प्रदेश विशेषमा आज हामीसँग हुनेछन् बागमती प्रदेशमा सरकार गठनको रस्साकसी, मुख्यमन्त्री बन्न दौडधुप तीव्र। बर्दियाको गुलरिया र मुर्तिहा नाका सञ्चालनमा भारतको बेवास्ता, 13 वर्षदेखिको सम्झौता कार्यान्वयन भएन। पशु सेवा सम्बन्धी आयोजनाबाट किसानले पाएनन् अनुदान, भुक्तानी नपाउँदा फार्महरु समस्यामा। र जनप्रतिनिधि विकासका टुक्रे आयोजनाको आश्वासन बाँड्दै नीति निर्माणमा लाग्न मतदाताको सुझाव। नमस्कार, म अश्विनी सिटौला। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक स्थानीय पाठ्यक्रममा जनप्रतिनिधिको ध्यानै नपुगेको सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। दोलखा, स्याङ्जा र बाजुरामा प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको मतगणना जारी छ। स्याङ्जा क्षेत्र नम्बर 2 मा जारी गणनामा नेपाली कंग्रेसको अग्रता कायमै छ। त्यहाँ नेपाली कंग्रेसका उम्मेद्वार धनराज गुरुङले 30,313 मतसहित अग्रता बनाएका छन्। नेकपा एमालेकी पद्मा अर्याल 24,271 मत ल्याएर दोस्रो स्थानमा छन्। तेस्रो स्थानमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका टिकराज गुरुङले 7,868 मत पाएका छन्। त्यसैगरी दोलखामा जारी मतगणनाको पछिल्लो परिणाम अनुसार माओवादी केन्द्रका उम्मेद्वार गंगा कार्की 11,956 मतका साथ अग्रस्थानमा छन्। उनलाई नेकपा एमालेका बालकृष्ण शिवाकोटीले 10,794 मत ल्याएर पछ्याइरहेका छन्। यसैगरी पछिल्लो मत परिणाम अनुसार बाजुरामा प्रतिनिधि सभातर्फ नेपाली कंग्रेसका बद्री प्रसाद पाण्डे 17,855 मतका साथ अग्रस्थानमा छन्। उनलाई नेकपा एमालेका कर्णबहादुर थापाले 13,297 मतका साथ पछ्याइरहेका छन्। मंसिर 4 गते सम्पन्न प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा पाल्पामा 8,000 भन्दा बढी मतबदर भएको छ। प्रत्यक्ष भन्दा समानुपातिकमा बढी मतबदर भएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। प्रतिनिधि सभा तथा प्रदेशसभामा गरी 8,239 वटा मतबदर भएको छ। 2,01,326 मतदाता रहेकोमा प्रतिनिधि सभातर्फ 1,21,597 मत खसेको थियो। धनुषामा जन्ती बोकेको जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। दुर्घटनामा 9 जना घाइते भएको प्रहरीले जनाएको छ। इटहरीबाट महोत्तरीको पिपरा गाउँपालिका गमहरियातर्फ फर्कदै गरेको बा 1 ज 8293 नम्बरको जीपलाई शनिबार बिहान 4:30 बजे धनुषाको वीरेन्द्र बजारमा टिप्परले ठक्कर दिँदा दुर्घटना भएको हो। यस्तै बाँकेको राप्ती नदीमा 2 जना बेपत्ता भएका छन्। राप्ती सोनारी गाउँपालिका 6 डाँडा टेपरीका 22 वर्षीय कञ्चन थारू र 13 वर्षीय अर्पणा थारू नदीमा बेपत्ता भएका थिए। सल्यानको बागचौर नगरपालिकाले अपाङ्गताको पहिचान गरी परिचय पत्र वितरण गर्न थालेको छ। परिचय पत्र वितरणका लागि शिविरको आयोजना गरी नगरभित्र रहेका अपाङ्गता भएका व्यक्तिको पहिचान गरिएको थियो। डाक्टर सहितको व्यवस्था गरी अपाङ्गता भएका व्यक्तिको स्वास्थ्य चेक जाँच सहित उनीहरूको प्रकृति हेरी परिचय पत्र वितरण गरिएको नगरपालिकाले जनाएको छ। पोखरामा विद्युतीय शवदाह गृह निर्माणको काम अन्तिम चरणमा पुगेको छ। पोखरा 10 रामघाट स्थित बौद्ध अर्घौसदन परिसरमा निर्माणाधीन शवदाह गृहको करिब 80% काम सकिएको हो। शवदाह गृहको संरचना बनिसकेको छ भने भित्र दुईवटा मेसिन जडान भइसकेका छन्। तेह्रथुम स्थित कान्तिपुर कर्मी चन्द्र कार्की तेह्रथुम क्रियाशील पत्रकारिता पुरस्कार 2079बाट पुरस्कृत भएका छन्। दुर्गम गाउँ बस्तीसम्म पुगेर जिल्लाको पत्रकारिता क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै कार्कीलाई पत्रकार महासंघ जिल्ला शाखाले नगद 11,111 रुपैयाँ सहित पुरस्कार प्रदान गरेको हो। कार्की विगत 18 देखि तेह्रथुममा रहेर सक्रिय पत्रकारिता गरिरहेका छन्। हामीसँग बाँकी नै छन्। स्थानीय पाठ्यक्रममा जनप्रतिनिधिको पुगेन ध्यान, पाठ्यक्रम निर्माण छलफलमै सीमित।
र पशु सेवा सम्बन्धी आयोजनाबाट किसानले पाएनन् अनुदान, भुक्तानी नपाउँदा फार्महरु समस्यामा।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। बागमती प्रदेशमा दोलखा बाहेक 12 जिल्लाको परिणाम आइसक्दा सत्ता गठबन्धन दल नेपाली कंग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादी मिल्दा बहुमत पुग्न सक्ने देखिएपछि सरकार गठनको रस्साकस्सी सुरु भएको छ। हालसम्म प्रत्यक्षतर्फ कंग्रेसले 24, माओवादी केन्द्रले 14 र एकीकृत समाजवादीले 5 गरी 43 सीटमा गठबन्धन विजयी भएको छ। समानुपातिकबाट आउने सीटले सरकार बनाउन आवश्यक 56 सीट पुग्ने आकलन गर्दै यी दलका नेताहरू मुख्यमन्त्री बन्न दौडधुपमा लागेका छन्।
एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेलाई बागमती प्रदेशको मुख्यमन्त्री बनाउँदा काङ्ग्रेसका इन्द्रबहादुर बानियाले आलोपालो सरकारको नेतृत्व गर्ने सहमति गरेका थिए, तर त्यो कार्यान्वयन भएन। अहिले भने बानिया आफूलाई मुख्यमन्त्री बनाउन नेतृत्वलाई दबाव बढाइरहेका छन्। बानिया काङ्ग्रेसको बागमती प्रदेश सभापति समेत रहेकाले पार्टीको नेतृत्वमा सरकार बन्दा आफू नै मुख्यमन्त्री बन्नुपर्ने दावी गर्छन्।
म प्रदेशको सभापति, हिजोको संसदीय दलको नेता, अब मुख्यमन्त्रीको सम्बन्ध त्यसको चाहिँ अब प्रबल सम्भावना दावेदार जे भने पनि मै हो जस्तो लाग्छ अहिलेसम्म।
नुवाकोट 2 को 2बाट विजयी काङ्ग्रेसका बहादुर सिंह लामा पनि मुख्यमन्त्रीको दौडमा छन्। अघिल्लो कार्यकालमा मुख्यमन्त्रीको दावी नगरेको माओवादी केन्द्र यसपटक आफ्नै नेतृत्वमा बागमती प्रदेश सरकार गठन हुनुपर्ने दावी गरिरहेको छ। माओवादीबाट शालिग्राम जमरकटेल, युवराज दुलाल, सरल सहयात्री र गंगानारायण श्रेष्ठ मुख्यमन्त्री बन्न कसरत गरिरहेका छन्।
प्रदेश सरकारको नेतृत्व लिने हाम्रो पार्टीको चाहिँ तपाईँको भागमा पर्यो भने स्वाभाविक हिसाबले म बागमती प्रदेशको मुख्यमन्त्रीको नेतृत्व गर्ने चाहिँ ठाउँमा म पुग्छु।
तर थोरै सिट जितेको भए पनि सातै प्रदेशको भागबण्डा गर्दा बागमतीको नेतृत्व आफ्नो पार्टीले पाउनुपर्ने एकीकृत समाजवादीले दावी गरिरहेको छ। यो पार्टीबाट कृष्ण शर्मा खनाल मुख्यमन्त्रीको चर्चामा छन्।
सातवटा प्रदेशमध्ये एउटा प्रदेश पाउँदाखेरि बागमती प्रदेश हुन्छ भन्ने कुरामा म विश्वस्त छु।
गठबन्धन दल मिल्दा बहुमत पुग्ने अवस्थाले सरकार गठन गर्न सहज त पारेको छ, तर नेतृत्व कसले गर्ने भन्नेमा भने ठुलै रस्साकस्सी हुने देखिन्छ। यसले बागमती प्रदेश सरकारको आगामी 5 वर्ष अघिल्लै कार्यकाल जस्तो अस्थिर हुन्छ वा गठबन्धन दलका नेताहरूले परिपक्व निर्णय गर्छन् त्यो भने समयसँगै देखिनेछ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी र क्यामेरामा सुजन पुणासाइनीका साथ बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
भारतसँग 13 वर्ष अघि बर्दियाको गुलरिया र मुर्तिहामा नाका राख्ने सम्झौता भएको थियो, तर हालसम्म नाका सञ्चालन नहुँदा यहाँका व्यवसायीले निकै शास्ति भोग्नु परेको छ। मुर्तिहा आरक्षमा परेको भन्दै भारतले सम्झौता कार्यान्वयन गर्न आनाकानी गर्दै आएको छ।
तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको दिल्ली भ्रमणको बेला 2006 कार्तिक 6 का दिन बर्दियाको गुलेरिया र मुर्तियामा नाका सञ्चालनको सम्झौता भएको थियो। तर सम्झौताको 13 वर्ष बितिसक्दा पनि नाका सञ्चालन नहुँदा यहाँका व्यवसायी करिब 45 किलोमिटर दूरीमा रहेको बाँकेको जमुना र भारतको रुपैडिया नाकाबाट सामान आयात निर्यात गर्न बाध्य छन्।
हामी मुर्तियाबाट सामान ल्याउने बेला हाम्रो पुलिसहरूले धेरै नै हामीमाथि दबाब गर्छन्, सामान नल्याउने यताउति गर्छन्।
सीमासँग जोडिएको कतनिया घाट वन्यजन्तु आरक्ष परेको कारण देखाउँदै भारतले जग्गा उपलब्ध गराएको छैन। सम्झौता भएपछि गुलेरिया भन्सार कार्यालयले नयाँ पूर्वाधार बनायो। जिल्लाको एकमात्र नाका राजापुर मूल भन्सार पनि बन्द जस्तै छ।
हाम्रो नाका नखुलेर पनि धेरै समस्या भइरहेको छ। हामीले सामान ल्याउन हरेक चिजमा अरू बोर्डरको फेस गर्नु परिरहेको छ त्यहाँबाट सामानहरू ल्याउनका लागि। त्यसैले गर्दा यसको समाधान पनि छिटै सरकारले पनि सोच्नु पर्ला जस्तो लाग्छ मलाई।
नाका नहुँदा लक्ष्य अनुसार राजस्व असुली समेत हुन सकेको छैन।
नाकालाई यसलाई चाहिँ अपग्रेड नगर्दाखेरि चोरी पैठारी अलिकति व्यापक रूपमा बढ्ने अवस्था देखिन्छ। अब त्यो अनुसारको अपग्रेड गरिदिएको भए त्यो अनुसारको कर्मचारी प्रवृत्ति हुन्थ्यो होला र हामीले नियमित रूपमा भन्सार गस्ती गर्न सक्थ्यौँ।
नाका नहुँदा व्यवसायीले भोग्नु परेको समस्या दृष्टिगत गर्दै नेपाल भारत बीच भएको सम्झौता कार्यान्वयन गर्न सरकारले पहल गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ कमल पन्थी, बर्दिया।
पशु सेवालाई सुदृढ बनाउन नेपाल लाइभ स्टक सेक्टर इनोभेसन आयोजना सञ्चालनमा ल्याइएको 4 वर्ष भयो। त्यसका लागि समूह, सहकारी र निजी कम्पनी गरी 629वटा उपआयोजना सञ्चालनका लागि सम्झौता भएको थियो। तर कार्य सम्पन्न गरेका निजी फार्महरूले भुक्तानी नपाउँदा समस्यामा परेका छन्।
रूपन्देहीको सैनामैना कृषि उद्योगले मासुको मूल्य श्रृङ्खला अन्तर्गतको उपायोजना सञ्चालन गरेको छ। त्यसका लागि बाख्राको खोर तयार गरेर बाख्रा पाल्न थालेको छ। उपायोजना सम्पन्न गर्न 68 लाख खर्च भएको छ। सम्झौता अनुसार नेपाल लाइभ स्टक सेक्टर इनोभेसन आयोजनाले 33 लाख अनुदान रकम उपलब्ध गराउनुपर्छ, तर काम सकिएको 3 महिना बितिसक्दा समेत रकम पाएको छैन। यो त एक उदाहरण मात्र हो। यो जस्ता 28 जिल्लामा सञ्चालनमा रहेका 380वटा निजी फार्मले सम्झौता अनुसारको रकम पाउन सकेका छैनन्।
किसानसित सम्झौता गरेर सम्झौता अवधिभित्र काम सम्पन्न गरेका किसानलाई पनि भुक्तानी नदिनु, दिन पहल नगर्नु, समस्या आएको कुरालाई समाधान गर्नका लागि आयोजनाले चाहिँ सक्रियता नदेखाउनु यसको सबभन्दा ठुलो समस्या हो।
आयोजनाको प्रथम चरणको हाम्रो चाहिँ असार मसान्तिमा प्रथम चरणको कार्यक्रम सम्पन्न गरेर भुक्तान पाउनेवाला थियौँ। यदि त्यो पाइदिएको भए हामीले खरिद प्रक्रियामा गएर उत्पादन बढाउने खालको कामहरू गर्ने थियौँ। मेसिन उपकरणहरू पनि खरिद गर्ने कार्यक्रम छ यसमा।
आयोजना मार्फत खसी बोकाको मासु, दुध र च्याङ्रा पस्मिनाको मूल्य श्रृङ्खला विकासमा किसानले 20% लगानी गर्नुपर्छ। त्यसैगरी 30% लगानी वित्तीय संस्था मार्फत हुनेछ भने बाँकी 50% आयोजनाले अनुदान दिने व्यवस्था छ। लाखौं ऋण लिएर कार्य सञ्चालन गरेका किसानलाई अहिले वित्तीय संस्थालाई ऋण तिर्न नसक्दा समस्या परेको छ।
फार्ममा लगानी लगाइयो माया बाख्रा फार्ममा। त्यसपछि तपाईँको हामी अब लोन त निकालेर काम गरियो, सम्झौता अनुसार हामीले पैसा नपाएर ढिलो गराइदियो। हेर्नुहोस्, अब घरको न घाटको, अब ब्याज पनि तिर्न सकेको छैन।
गत फागुनमा निजी कम्पनीहरूसँग आयोजनाले उपआयोजना सञ्चालनका लागि सम्झौता गरेको थियो। लगत्तै अधिकांश किसानले ऋण प्रवाह गरी काम सुरु गरे, तर 2 महिनापछि लक्षित वर्ग बाहिर अनुदानको कार्यक्रम सञ्चालन गरेको भन्दै रिट परेपछि अनुदानको रकम वितरण रोकिएको छ।
छलफल भइसकेको छ। कानुन मन्त्रालयबाट यो दिनुपर्छ भनेर पोजिटिभ हिसाबले राय पेश भएको छ। यसलाई आधारमा नै कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट यो छिटै नै निर्णय हुन्छ।
विश्व ब्याङ्कको 55 मिलियन अमेरिकी डलर ऋण सहयोगसहित कुल 87.06 मिलियन अमेरिकी डलर लागतमा आयोजना सञ्चालन भइरहेको छ, जसबाट निजी फार्महरूको 10 मिलियन अमेरिकी डलर बराबरको अनुदान रकम रोकिएको छ। पुस 15मा सकिने आयोजनाको अहिले 6 महिना म्याद थप गरिएको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, सैनामैना नगरपालिका, रूपन्देही।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा विजयी भएकाहरू अहिले गाउँ गाउँ र टोल टोलमा पुगेर विजयी उत्सव मनाउन व्यस्त छन्। लोकप्रियताका लागि उनीहरूले विकासका टुक्रे आयोजनाको आश्वासन समेत दिइरहेका छन्। तर मतदाताले भने ससाना आयोजनामा अल्मलिनुभन्दा कानुन र नीति निर्माणमा लाग्न जनप्रतिनिधिहरूलाई सुझाव दिएका छन्।
सङ्खुवासभाबाट निर्वाचित जनप्रतिनिधि गाउँ गाउँमा विजय जुलुस गरेर मतदातालाई धन्यवाद दिइरहेका छन्। उनीहरूले विकास निर्माणका काम अघि बढाएर समृद्ध सङ्खुवासभा निर्माणमा लाग्ने प्रतिबद्धता पनि गरिरहेका छन्। तर मतदाता विकास निर्माणभन्दा पनि बलियो कानुन र नीति निर्माणमा लाग्नुपर्ने सुझाव दिन्छन्।
नीति नियम र कानुन बनाएर टुक्रे योजना नभइकन विशेषतः ठुला योजनाहरूलाई लिएर जानुपर्छ।
सबैले कार्यकर्ताहरूलाई भरण पोषण मात्रै नगरेर आफूलाई चाहिँ भोलिका दिनमा स्थापित गर्नको लागि दिगो विकासका कार्यक्रमहरू ल्याउनु पर्ने हुन्छ।
टुक्रे योजना वितरणले कानुन र नीति निर्माणमा सांसदहरूको उपलब्धि कमजोर देखिएको छ। त्यसैले प्रदेश र सङ्घीय सरकारले साझा अधिकार सूचीका कानुन नबनाउँदा धेरै विधेयकको तयारी नै हुन नसकेको राजनीतिक विश्लेषकको बुझाइ छ।
राष्ट्रका मूल समस्याहरू के हुन्, ती समस्याहरूलाई कसरी हल गर्ने भन्ने बारेमा अहिले बोलेको कमै पाइन्छ।
सङ्खुवासभामा प्रतिनिधि सभाका लागि काङ्ग्रेसका दीपक खड्का विजयी भएका छन्। प्रदेश सभा 1मा माओवादी केन्द्रका राजेन्द्र कार्की र प्रदेश सभा 2मा एमालेका विदुर लिङथेप विजयी भएका छन्। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
संविधानले आधारभूत तहमा 100 पूर्णाङ्कको स्थानीय परिवेशमा आधारित पाठ्यक्रम निर्माण गरेर पढाउनु पर्ने गरी आधारभूत र माध्यमिक तहसम्मको शिक्षाको व्यवस्थापन र नियमनको सम्पूर्ण अधिकार स्थानीय तहलाई दिएको छ। स्थानीय तहको पहिलो कार्यकाल पूरा गरेका अधिकांश जनप्रतिनिधि यसप्रति ख्यालै नगरी विदा भए। दोस्रो पटक निर्वाचित जनप्रतिनिधिले पनि स्थानीय पाठ्यक्रमबारे चासो दिएको पाइएको छैन।
पर्वतमा सातै स्थानीय तहले आफ्नो क्षेत्रभित्र सञ्चालनमा रहेका 208वटा विद्यालयमा आधारभूत तहको पाठ्यक्रम निर्माण अझै गरेका छैनन्, जसको असर विद्यार्थीमा परेको छ। स्थानीय पाठ्यक्रम निर्माण गर्ने हो भने जिल्लाका विविध क्षेत्रको विषयमा विद्यार्थीलाई जानकारी हुने थियो, तर स्थानीय सरकारले पहिलो कार्यकाल सकेर दोस्रो सुरु गरिसक्दा समेत स्थानीय परिवेशमा आधारित पाठ्यक्रम निर्माण गरेको छैन।
स्थानीय विषय पढाएका नै छैनौँ अनि हामीलाई सरहरूले पढाउनु भएन स्थानीय विषय। अनि स्थानीय विषय भनेको के हामीलाई थाहा पनि छैन।
अहिले चाहिँ नि जिल्ला स्तरीय चाहिँ भरि नै डे टु डे इङ्ग्लिस अब आफ्नो आफ्नो विद्यालय अनुसार पढाइराखेको छ हामीले।
शैक्षिक सुधारका नाममा अङ्ग्रेजी माध्यममा पढाउने मन्टेश्वरी विधि, दिवाखाजा लगायत कार्यक्रम ल्याएका जनप्रतिनिधिले समेत अघिल्लो कार्यकालमा स्थानीय पहिचान झल्किने तथा सिपमूलक र बालबालिकालाई व्यावहारिक शिक्षा प्रदान गर्ने खालको पाठ्यक्रम निर्माण गर्न सकेनन्। एकाध पालिकामा आफ्नै पाठ्यक्रम निर्माण गर्न बैठक तथा सरोकारवालाको छलफल भए पनि पाठ्यक्रम बनाएर पठन पाठन सुरु गर्न सकिएको छैन।
स्थानीय पाठ्यक्रमको लागि बजेटको व्यवस्था हुनुपर्ने, त्यो हुन सकेको थिएन र अहिले यो वर्ष बजेटको व्यवस्था भएको हुनाले अब हामी स्थानीय पाठ्यक्रम निर्माणकै चरणमा छौँ र यो शैक्षिक सत्रमा हामीले स्थानीय पाठ्यक्रम तयार गर्छौँ।
प्राथमिक शिक्षा पाठ्यक्रम 2049ले पहिलो पटक स्थानीय विषय या मातृभाषामध्ये कुनै पनि विषय विद्यालयले छनौट गरी पढाउन पाउने व्यवस्था गरेको थियो। सोही अनुरूप साप्ताहिक 3 पाठ्यभार र 100 पूर्णाङ्कको अध्ययन अध्यापन गर्ने व्यवस्था भए पनि कार्यान्वयन भएन। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2071मा समेत आधारभूत तहमा 20% 100 पूर्णाङ्कको स्थानीय भाषा वा विषय राख्न पाउने व्यवस्था भए पनि पर्वतका स्थानीय तह अझै पनि यो विषयमा अक्षम छन्।
गरुङ्गो रूपमा लिने, त्यसलाई सहज ढङ्गले ग्रहण नगरेको र निर्वाचित जनप्रतिनिधिहरूलाई साँच्चै भन्दा शिक्षा प्रशासनमा क्रियाशीलता जनाउने साथीहरूले पनि बुझाउन अलि नसकेको हो कि भन्ने फिल भएको छ। यसलाई निर्माण गरेर कार्यान्वयनको चरणमा जाने सन्दर्भमा हामी स्थानीय तहका साथीहरूसँग फेरि साझेदारी गर्नेछौँ।
राज्यले बनाएको नीति तथा नियमका आधारमा रही स्थानीय तहले स्थानीय पाठ्यक्रम विकास गर्दा विद्यार्थीले आफू र आफ्नो समुदायप्रति अझ परिचित हुने मौका पाउने अवस्था हुन्थ्यो। तर पर्वतका स्थानीय तह उत्तरदायी नहुँदा विद्यार्थी यस्तो अवसरबाट वञ्चित भइरहेका छन्। कान्तिपुर समाचारका लागि रामकृष्ण लामिछाने, पर्वत।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।